एकअर्कासँग जिउमा साइडमा छ भने चाहिँ यसो छुन छिनछिनमा चाहिँ छुन मन लाग्छ। एकान्त ठाउँ खोजिरहेको हुन्छ। अब कालो सिनेमा हलमा साइडमा सिटमा चाहिँ आफ्नो प्रेमिका छ र हात समात्न पाउँछ र एउटा त्यस्तै चलचित्र हेर्न पाउँछ भने त्योभन्दा ठुलो उपहार त के हुन्छ होला।
प्रिन्ट टाइम हुँदै फुल हेर्नुभयो कि के हो?
म पहिलो चाहिँ कति 3-4 वर्षपछि हल छिरेँ।
किन आफ्नै फिल्मलाई भनेर कुरिरहनु भएको थियो?
होइन, म सिनेमा त्यति हेर्नु पनि हेर्दिनँ, तर अब आफ्नो सिनेमा त हेर्नु पऱ्यो। प्रिमियरमा पनि हेरेको थिएँ, प्रिमियर त भएको थिएन, त्यो फ्राइडे साइडे काममा सुटमा भइरहेको र आज चाहिँ तपाईँहरूसँगै बसौँ भनेर सँगै आएको हेर्नु।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
उल्टो मैले सोध्नुपर्ने, माइक त यतातिर तर्साउनु पर्ने, कस्तो लाग्यो
होइन, ओभरअल तपाईँको पार्ट भएन, अरू कलाकारहरूको पार्ट सोधेको मैले।
मलाई? फ्यु सरप्राइजेस मेरो लागि। रेवतीको पर्फर्मेन्स दुई तिन ठाउँमा अमेजिङ। सुबिन मसँगै थियो। अब राइटर नै सिरिङ सिरिङ हुनु भनेको त उसको कृतिलाई हामीले त देखाइदियो हो नि त। So if that makes him happy, मेरो विचारमा चाहिँ त्यसै गरी आशिषको दुई तिनवटा ठाउँमा त अमेजिङ पर्फर्मेन्स। अब त्रुटि सबैमा भइहाल्छ होइन, अब होल प्याकेज त होइन, अब ग्रो गर्ने अझै ठाउँ छ, तर लक्षण देखाउनु मेरो विचारमा चाहिँ लक्षण देखाउनु ठुलो कुरा हो। चलचित्रले लक्षण पनि देखाएको छ र यो दुई नयाँ कलाकारबाट चाहिँ I'm very optimistic. सायद नेपाली चलचित्र क्षेत्रले अलिकति दुवैजनाले मेहनत गर्यो भने नयाँ एउटा जोडी पाउँदैछ।
तपाईँले बुक पढ्नु भएको थियो?
अफकोर्स पढाएको थिएँ,
बुक र सिनेमामा के छ अन्तर?
शब्द थियो बुकमा, यहाँ चाहिँ चित्र छ, त्यति मात्रै फरक हो होइन। होइन, तर कति जस्तै त्यो इन्डियाबाट ऊ अतीत इन्डिया जाने गएर लिएर आएको त्यो गरेँ मैले होइन, त्यो भइदिए भए अझ मार्मिक हुन्थ्यो होला। तर त्यो लेन्थ कम्पेयर गर्दाखेरि चाहिँ I think it's a overall love story हो। मलाई चाहिँ फ्लो राम्रै लाग्यो। I am actually very happy for the new couple actually. नम्रताजीको त काम भन्नै पर्दैन, she is too good.
दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई वेल समर लभ किताबमा थियो, अब चलचित्रमा आएछ। पानीले एक दुई दिन असर गर्यो क्यारे भनेर सुन्नमा आयो मलाई। सो त्यसलाई असर नगरिकन just go watch it, have fun. धेरै सिक्ने कुरा केही छैन। मायामा जो छ उसले चाहिँ एकचोटि हेऱ्यो भने एकअर्कासँग जिउमा साइडमा छ भने चाहिँ यसो छुन छिनछिनमा चाहिँ छुन मन लाग्छ।
भ्यालेन्टाइन गिफ्ट बन्ला दर्शकको लागि सम्बन्ध?
बनायो भने त बनिहाल्छ नि होइन, बन्छ जस्तो किन लाग्छ भने I think अब त्यो दिनको दिन अब विशेष तरिकाले कपालहरूले चाहिँ आफ्नो एकान्त ठाउँ खोजिरहेको हुन्छ। अब कालो सिनेमा हलमा साइडमा सिटमा चाहिँ आफ्नो प्रेमिका छ र हात समात्न पाउँछ र एउटा त्यस्तै चलचित्र हेर्न पाउँछ भने त्योभन्दा ठुलो उपहार त के हुन्छ होला।
प्रेमिका मात्रै होइन, श्रीमती पनि होला।
श्रीमती भन्यो, म चाहिँ श्रीमतीसँग।
Thank you so much दा, thank you so much, thank you.
Thank you sir, thank all the best, take care, thank you.
फर्स्टमा त यहाँलाई बधाई, विशेष गरी दुईजना नयाँ एक्टरहरूले एकदम तारिफ पाइरहनु भएको छ कामको, यहाँलाई बधाई होइन।
Thank you so much.
कतिौँ पटकको यो फिल्म हेर्नुभयो?
मैले 6।
दुईजना सेम सेमै हो, 6 टाइम मात्रै होला मुभी।
छ पटकसम्म हेर्दामा के छ मजा फिल्ममा आफैलाई हेर्दा?
खै म जति हेरेँ अगाडि लागेको छैन भने।
मलाई त अझै हेर्नु मन छ, रमाइलो लागिरहेछ आफ्नो काम गर्दाखेरि होइन, र सिनहरू हेर्दाखेरि चाहिँ यो सिन गर्दा कतिको होइन फ्ल्यासब्याकमा जाँदाखेरि अझै मजा आइरहेछ।
ओभरअल तपाईँहरूले, मैले फिल्म रिलिज पछाडि कुरा गर्न पाएको छैन, तपाईँहरूले गरेको फिल्मको काम र अहिले पर्दामा हेरेको काममा कतिको सन्तुष्ट?
मैले चाहिँ होइन अब फिल्म नहेर्दाखेरि पहिला होइन काम गर्दै जाँदाखेरि चाहिँ यस्तो राम्रो हुन्छ भन्ने चाहिँ थिएन, तर अहिले हेर्दाखेरि चाहिँ अझै राम्रो लागिरहेको छ मलाई चाहिँ।
काठमाडौँमा गर्मी बढ्या हो नि?
हो है, साया हो नि त म।
ए ओके, अतीतलाई जाडै लागिरहेछ हो।
म त एकदम जाडै लागिरहेको छ मलाई, अहिलेसम्म जाडै छ अहिलेसम्म।
ठिक छ, तपाईँको नेपाल टुर कस्तो भयो सुस्मिताजी?
एकदमै राम्रो भयो। आज भर्खरै आएको, एकदमै रमाइलो।
ओभरअल त्यहाँ के थियो दर्शकको रेस्पोन्स, कुरा गर्न भ्याउनु भयो?
भ्याएँ। जस्तो हिजो धनगढीमै थिएँ होइन, हिजो साथी होटलमै थिएँ राति म बेलुका होइन। सो त्यहाँको एकदमै फुल प्याक थियो धनगढीमा चाहिँ। अनि जस त्यहाँको बेलुका मेरो इभेन्ट पनि थियो, अनि सबैको हुटिङ आइरहेको थियो सुस्मिता भनेर। सो कस्तो भन्नाले समर लभको बारेमा इभन मसँग जति सबैजना आर्टिस्टहरू हुनुहुन्थ्यो उहाँहरूले पनि एकदमै राम्रो मतलब स्टेजबाट भनिराख्नु भएको थियो, क्राउड एकदम राम्रो थियो। अनि आज चाहिँ यसरी हेर्न पाएँ मुभी,
कस्तो लाग्यो दुईजनाको काम सोध्छु ल फर्स्टमा चाहिँ।
एकदमै राम्रो। म त अब मैले पहिला पनि इन्टरभ्यूमा भनिरहेको थिएँ होइन, दुवैजना एकदमै हार्डवर्किङ होइन। आज स्क्रिनमा चाहिँ यसरी फुल, किनभने अलिअलि अलिअलि हेरिरहेको थिएँ मैले, भ्याइ नै रहेको थिएन नि त। आजै फर्केपछि आउने एयरपोर्टबाट आउने बित्तिकै सिधै यतै आइरहेको हो कि म, त्यतिमा आया।
त्यति माया फिल्मको लागि?
अनि त्यसपछि एकदमै राम्रो लाग्यो।
ओके,
मैले अघि पनि भनेको थिएँ उसलाई, एकदमै रेवती आशिष दुवैजनाको एकदमै राम्रो छ।
आफ्नै चाहिँ काम कस्तो लाग्यो?
मलाई आफ्नो काम मनपर्छ, मलाई मनपर्छ आफ्नो काम, मलाई आफ्नो पनि राम्रो लाग्यो, सबैको राम्रो लाग्यो, ओभरअल सबैजनाको राम्रो छ मुभीमा।
ओके ठिक छ। मैले रेवतीजीको रिभ्यू हेरिरहेको थिएँ, गाली खानुभयो अरे दर्शकहरूको हलमा जाँदा, के थियो?
यस्तो भइरहेछ होइन, हलबाट निस्किँदाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि राम्रो लाग्यो, साया मन पर्यो भन्दाखेरि साया त मन पर्यो तर एकदमै रिस उठ्यो भन्छ, किन भन्दाखेरि अतीतलाई किन छोडेको भन्छ। सो म चाहिँ एकदमै खुसी छु होइन, मलाई साया भनेर अलरेडी यतिजनाले एक्सेप्ट गरिदिनु भयो र फिल्ममा डुबेर नै मसँग रिसाउनु भएको छ। अब साया आउँदाखेरि थाहा होला नि किन सायाले छोडेको भनेर।
रियल लाइफ क्यारेक्टर फिल्मसँग कति मिल्छ रेवतीको?
रियल लाइफ त्यस्तो छैन, साया अतीत भन्ने क्यारेक्टर छैन रियल लाइफमा चाहिँ।
छैन अहिलेसम्म कोही? यो भ्यालेन्टाइन पनि सिङ्गल हो?
सिङ्गल।
त्यस्तो होला र? मिस इन्टरनेसनल इन्डियाको हालत यस्तो छ।
सिङ्गल। तपाईँ सिङ्गल हो कि होइन?
होइन, तपाईँ तयार हो भने त म तयार छु। के छ आशिषजीको भ्यालेन्टाइन प्लान?
मेरो पनि त्यही हालत छ भने एकदमै सिङ्गल छु भने रियल लाइफमा त बाबाले रोमान्स गर्यो, अब रियल लाइफमा त रोमान्सै नहुने भयो भ्यालेन्टाइन
दुईजना हुनुहुन्छ फिल्ममा त।
तिमीले त अघि पनि भयो नि, रियलमा पनि उसको त्यही भइरहेछ कि घरि साया घरि सुस्मिताको एन्ट्री इन एन्ड आउट भइरहेछ दुईजनाको।
छ। म त एकदम
लाइफमा इन एन्ड आउट भएको छ कि छैन त्यो फेज?
लाइफमा त खै, लाइफमा त अहिलेसम्म एकदम सिङ्गल छु अहिलेसम्म। यो भ्यालेन्टाइन चाहिँ खल्लै जाला जस्तो यसपालि चाहिँ।
जाँदैन, तिमीलाई त टन्न प्रपोजहरू आउनेवाला छ तिम्रो।
ठिक छ। सुस्मिताको त मिल्दैन क्यारे होइन रियल क्यारेक्टर कि
रियलमा त अब मुभीको क्यारेक्टरसँग अभियसली मिल्दैन, सो अब let's see.
के छ भ्यालेन्टाइन प्लान?
मेरो भ्यालेन्टाइनमा चाहिँ पोखरामा इभेन्ट छ, सो त्यसपछि चाहिँ म समर लभ हेर्न चाहिँ पोखरामा हलमा जाँदैछु।
ए ओके, के छ भ्यालेन्टाइन एक्सपिरियन्स सुनौँ न त। हामी मायाको सिजनमा छौँ, फिल्म पनि त्यही छ होइन। तपाईँको त एकदम लभ ब्रेकअपको चर्चा पनि चल्थ्यो अगाडि अगाडि होइन, के छ?
प्लिज केही छैन, त्यो कुनै बेला चलेको थियो, सो अहिले त कम्प्लिटली सिङ्गल होइन। सो भ्यालेन्टाइन डेको दिन चाहिँ मेरो इभेन्ट हुँदैछ, सबैजना आउनु होला। समर लभ पनि हेर्दैछु म पोखरामा, सो पोखरामा जो जो हुनुहुन्छ प्लिज।
होइन, यो त भनिसक्नुभयो अगाडि, हामी भ्यालेन्टाइनमा फोकस आउँ न।
भ्यालेन्टाइनमा त्यस्तो केही पनि छैन, कम सिङ्गल, तिनैजना सिङ्गल।
हो, यस्तो अवस्था किन आयो त हाम्रो देशको यस्तो चर्चित मान्छेहरू?
हामी फिल्ममै यस्तो मस्त भइसक्यो कि रियलमा खोज्ने चान्सै पाइरहेको छैन, अब खोज्ने हो।
हो,
यसपालि चाहिँ प्लिज है सबैजना, प्लिज प्लिज तिनैजनाको लागि मैले भनिदिइसकेँ।
तिनैजनाको लागि। तपाईँको लागि अतीतजी भनौँ होइन, उहाँको क्यारेक्टर रियल लाइफमा त्यो खालको बोयफ्रेन्ड होला कि तपाईँको चोइसमा कस्तो हुन्छ एज अ पर्सन हुन्छ नि रियल लाइफको सोच?
होइन, रियल लाइफको जसरी उसले सायालाई माया गरेको छ होइन, त्यो हिसाबले चाहिँ एकदमै राम्रो। तर जुन ट्रिट सुस्मितासँग छ त्यो त अब अभियसली त्यो खासै त्यो हुन्छ नि, त्यो त हुँदैन नि त, होइन
एक्सेप्ट हुँदैन।
सही हुँदैन।
हुँदैन। अनि अब त्यो जति उसले माया गरेको छ त्यो चाहिँ रियल लाइफमा भयो भने I wish त्यो टाइपको क्यारेक्टर, त्यो टाइपको केटा मान्छे लाइफमा आओस् भन्ने, इभन सबैजनालाई। तर साया जस्तो चाहिँ होइन नि, सायाले त धोका दिन्छ नि त। नाइस।
तपाईँको साया जस्तो होला कि सुस्मिता जस्तो होला रियल लाइफ गर्लफ्रेन्ड?
अब
बिचरा। भन, भन।
लाइफमा त अब के भन्नु, म त न त साया,
दुईजनै छैन।
मलाई न साया जस्तो चाहिन्छ न मलाई सुस्मिता जस्तो चाहिन्छ।
अब
मेरो लाइफको आफ्नै मोडल छ, म त्यही अनुसार नै
के छ मोरल सुनौँ न त आज होइन।
होइन। अभियसली
तपाईँ सिङ्गल हुनुहुन्छ, भ्यालेन्टाइन आउँदैछ, कसैलाई सहज होला।
होइन, ऊ सिङ्गल छैन, उसको टन्न गर्लफ्रेन्ड छ, कोही नआउँछ उसको लागि। यति धेरै गर्लफ्रेन्ड छ उसको, बाफरे।
हो।
बोयफ्रेन्ड त तपाईँको पनि होला, केटा साथीहरू धेरै होइन, त्यो हिसाबले कुरा हो।
बोयफ्रेन्ड छ।
अब यस्तो हो, अब लाइफमा अब जो लाइफमा सँगै अब लभ रिलेसनसिप भनेपछि अब लाइफमा एकदमै एउटा आँखा चिम्लेर विश्वास गर्न सक्ने मान्छे चाहिन्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ अब प्रतीक्षा नै गर्दैछु।
मैले तपाईँलाई नै सोधेन, तपाईँको फिल्मको क्यारेक्टरलाई लिएर कहीँ कतै चाहिँ डिस्ट्र्याक्ट भएको हो कि तपाईँ सुट नभएको हो कि भनेर धेरै कमेन्ट्सहरू आइरहेको छ, कसरी लिनुभयो यसलाई?
हजुर अब त्यो त अब दर्शक श्रोताहरूको उहाँले के भन्नुहुन्छ त्यो त उहाँले नै सोच्ने कुरा हो। किनकि अब जुन समर लभ नोभल जुन सबैले पढ्नुभएको छ, सबैले आफ्नै एउटा अतीत क्यारेक्टर इमेजिन गर्नुभएको हुन्छ, सबैले आफ्नै थिङ्किङ लिएर आउनुभएको हुन्छ। अब सबैसँग मेल खान्छ भन्ने हुँदैन, तर मैले चाहिँ आफ्नो तर्फबाट एउटा क्यारेक्टरलाई निभाउनु चाहिँ एकदम राम्रोसँग कोसिस गरेको छु।
ठिक छ, अलिक अगाडि आउनुहुन्छ तपाईँ रेवतीजी, तपाईँ फ्रेममा आँट्नु भएन भन्ने कुरा आयो कि अलिक यता यता आउने होइन।
ऊ यस्तो घुम्दै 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 उहीँ पुगिसक्यो।
तपाईँ सायद सुबिनजीको छेउमा पुग्नु भयो होला, पर्दैन, उहाँ विवाहित हो अलरेडी होइन, त्यही भएर जान जरुरी छैन। तपाईँको चाहिँ भ्यालेन्टाइन अथवा भनौँ न तपाईँको प्रेमी चाहिँ अतीत जस्तो हुन्छ कि हुँदैन होला रियल लाइफमा?
माया गर्ने पार्ट चाहिँ ठिकै थियो होइन, राम्रो थियो माया गरेको, तर धोका दियो नहोस्, यस्तो यस्तो अतीत चाहिन्न मलाई, राम्रो राम्रो।
त्यो तिमीले गर्दा थियो अरे।
अब मैले कहाँ गरेँ मैले?
होइन, तिमीले गर्दा
तपाईँले गर्दा बहकिनु भएको थियो सुस्मितासँग,
अनि मसँग भर्केर रिसाएर अरूसँग जाने त ल,
बहकिएको थियो।
रिबाउन्ड, त्यो त रिबाउन्ड हुने होइन,
मनाउनु पो आउनु पर्यो, किन रिसाए कि साया, किन रिसाए कि भनेर आउनु पर्यो।
मनाउन जाँदा त तपाईँ मान्नु नै भएन।
त्यही फगाउनु फेरि भाउ खाएको खाइ गर्ने तिमी अनि
अनि कस्तो सपोर्ट गरेको दुईजना के
कति बाटो
है सुस्मिताले त सपोर्ट गरिहाल्छ नि, त्यो त
हो?
अनि
भन्नै पर्दैन नि।
सपोर्ट त फिल्ममा त भयङ्करै गर्नुभएको छ, जतिले हेर्नुभयो थाहा छैन, जे छ उहाँले सपोर्ट गरेर छैन। दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा भन्दा पनि सबैजनाले यत्रो माया गरिराख्नु भएको छ होइन, फिल्म चलिरहेको छ, एकदमै राम्रो भइरहेको छ। सो प्लिज जतिजनाले छुटाउनु भएको छ मुभी गएर हेर्नुहोस् होइन। अनि हाम्रो आशिष रेवती एकदमै राम्रो काम गरेको छ, आशिष एकदम क्युट देखेको छ, सिङ्गल पनि छ, प्लिज गएर फिल्म हेर्नु होला होइन। त्यसपछि भ्यालेन्टाइन डे नजिक पनि आउँदैछ, आफ्नो कपाल पनि गएर हेर्नु, फ्यामिलीसँग हेर्नु। मदन तिमी यति हेर यति हेर, तिमी हेर्दा हेर्दा तिमी पनि भोलिदेखि नै मिङ्गल भौ होइन, त्यही भन्न चाहन्छु।
किन ए तपाईँ फुल कन्फिडेन्ट हो, म सिङ्गल भने खुसी लाग्यो, के भन्नुहुन्छ तपाईँ आशिषजी?
हजुर, हजुरले धेरै माया दिनुभएको छ। समर लभ यो मुभी जुन छ यति सक्सेसफुली अब घरमा चलिरहेको छ, सबैले यति साथ र माया दिनुभएको छ। अझै हजुरको एकदमै साथ र मायाको अपेक्षा गरेको छु र हजुरको नियरेस्ट सिनेमा हलमा गएर मुभी हेरिदिनु होला र एकदम धेरै अब भ्यालेन्टाइन डे छ, त्यतिखेर तपाईँहरू कपाल मिलेर प्लिज मुभी हेर्न जानु होला, किनकि तपाईँले एउटा लाइफमा जे जे कुरा यङ्स्टरहरूले भोग्नुपर्ने कुराहरू छ, यङ्स्टरमा लाइफमा जे जे हुन्छ त्यो सबै तपाईँहरूले यो मुभीमा पक्कै नै पाउनुहुन्छ।
प्र्याक्टिस गरेको थियो हो, प्र्याक्टिस।
फुलन तयारीमा हो तपाईँ बोल्नु होला।
यो त जहिले त्यस्तै हुन्छ भनेर तिमी पुरा प्र्याक्टिस गरिरहेको थियो यो भन्छु भनेर।
के भने ल
यसलाई अभिनय भन्दा पनि उहाँलाई चाहिँ नेता बनाइदियो।
नन स्टप, ठिक छ है।
फुल फुल अन। अब तिम्रो पालि।
तपाईँ के भन्नुहुन्छ?
अलरेडी यति माया पाइसकेका छौँ होइन, र अझै धेरै माया पाउँछौँ भन्ने आशा गर्दछु। मुभी अलरेडी आइसकेको छ, यति भनिसक्यो मुभीको बारेमा थाहा पनि छ होला होइन, तर आएर अब मुभी हेरिदिनुहोस्, साया अतीत र सुस्मितालाई हेरिदिनुहोस्, उहाँ हामीहरूको केमिस्ट्री हेर्न चाहिँ आउनु हो हलमा र इन्जोय गर्नुहोस् भ्यालेन्टाइन्स हामीहरूसँग समर लभ मुभी हेरेर। Thank you.
मलाई एउटा सुरजलाई यही फ्रेममा प्रश्न सोध्न मन लाग्यो, यता दाइ एकचोटि इन्ट्री गरिदिनु त हजुर please.
welcome Suraj दाई।
यति धेरै सँगै काम गर्नुभयो, यति धेरै तारिफ पनि गर्नुहुन्छ, तपाईँकै सोमा हामीले किन देखेनौँ यो तिनजना मान्छेलाई?
अलि टाइम लाग्छ, एउटै चलचित्रमा आइहाल्दाखेरि आत्तिला मात्तिला भनेर it takes time लाग्छ। सो भनेर आउनै नसक्ने त होइन, तर त्यो गरिरहँदा फेरि आफै बोक्सी आफै दामी आफै झाँक्री भनेर तपाईँहरूले नै सोध्ने हो। तर I think अहिले आएर अतीत र साया वा चाहिँ आशिष र रेवती वा नम्रताले अहिले आएर जे गर्छ नि सोमा, एक दुईवटा सिजनपछि बोलाउँदाखेरि उनीहरूको गरिमा अझ बढिसकेको हुन्छ, त्यतिखेर कुरा सुन्न अझ मजा आउँछ।
Thank you so much, thank you so much यहाँलाई, thank you.
Thank you, thank you.
मा लभ स्टोरी फिल्म हेर्ने मौका, उपन्यास पनि पढेको थिएँ। धेरै टाढा भागेको छ भन्ने कुरा थियो, तर त्यति भागेको मैले देखिनँ। र सिनेमा भनेको त्यस डेफिनेटली बुक र सिनेमामा त डिफ्रेन्स हुन्छ, तर सिनेमाले जुन जस्टिस गरेको छ त्यसलाई मलाई एकदम मन पऱ्यो सिनेमा मान्छु।
पात्र सेलेक्सनमा कमेन्ट्स आइरहेको थियो, के भन्नुभयो?
Yeah, that is true, that is true. किनकि हामीले अलिकति क्यारेक्टर्सलाइजलाई ध्यान दिनुपर्छ होइन। त्यो कुरा कि चाहिँ नि त्यो अब बुकमा अब शर्मा, I mean भनौँ न एउटा ब्राह्मण फ्यामिली र उसलाई देखाइएको छ, त्यो पार्टलाई त अफकोर्स जसले पनि अलिकति जज गर्ने ठाउँ त छ, तर सरल सिनेमामा बग्दाखेरि तपाईँ त्यसलाई बिर्सिनुहुन्छ एकछिन। त्यो चाहिँ छ।
Thank you so much sir, thank you.
Thank you so much.